नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु। आज चाहिँ बजारमा -26 अङ्कको गिरावट भएको छ। हेर्नु त, सुरुमा जुन 11 बजे चाहिँ एउटा टप बनाएको थियो, यो टपलाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि lower high lower low lower high lower low सिरिजमा गएर -26 अङ्कको गिरावट भएको छ। हिजो चाहिँ बजारमा 100 अङ्कभन्दा माथिको वृद्धि भएको थियो र आज चाहिँ एउटा नर्मल करेक्सन आएको छ, किनकि पहिलाको हिस्ट्री हेर्दाखेरि 100 अङ्कभन्दा माथि बजार बढेको भोलिपल्ट चाहिँ जहिले पनि एउटा सानो माइनर करेक्सन आएको देखिन्छ हामीले पहिलाको हिस्ट्री हेर्दाखेरि। र आज चाहिँ बजारमा सानो -26 अङ्कको चाहिँ गिरावट देख्न सक्छौँ हामी, एउटा नर्मल करेक्सन देख्न सक्छौँ आज चाहिँ। र एकचोटि हामी सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर रातो रहेछ, डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि रातो रहेछ, फाइनेन्स आज पोजिटिभ रहेछ, होटेल एन्ड टुरिज्म माइनस रहेछ, हाइड्रो पावर पनि माइनस रहेछ, इन्भेस्टमेन्ट पनि माइनस रहेछ, लाइफ इन्सुरेन्स पनि माइनस रहेछ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि माइनस रहेछ, माइक्रो फाइनेन्स पनि माइनस रहेछ, म्युचुअल फन्ड पनि माइनस रहेछ, नन लाइफ इन्सुरेन्स पनि माइनस रहेछ, अदर्स इन्डेक्स पनि माइनस रहेछ र ट्रेडिङ इन्डेक्स पनि आज माइनस रहेछ। र आजको टप गेनरमा चाहिँ हेरौँ है त हामी। टप गेनरमा चाहिँ TSHL, SLBBL, EHBL, upper Hewa, NWCL, ULBSL, GFCL, GLBSL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ WNLB, न्यादे, USHEC, ANLB, Sarvottam, SGHC, Mandu, SMFBS आज चाहिँ यिनीहरू चाहिँ टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NFS, HRL, GFCL, NBL, Shivam, CSDC, SHPC, HIDCL promoter, NRN, NLG आज चाहिँ यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ HIDCL promoter, NBL, HDHPC, KBL, AHPC, अपी, अप्पर, AKPL, NHPC, GBIME यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने र आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, NFS, Shivam, HDHPC, upper, GFCL, अपी, निफ्रा, सोना, AKPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 77 करोडभन्दा माथिको चाहिँ आज टर्नओभर रहेछ भने आज चाहिँ 54वटा अङ्क चाहिँ वृद्धि भएको छ भने 187वटा कम्पनी चाहिँ घटेको रहेछ र 3वटा चाहिँ आज अनचेन्ज रहेछ। र आज चाहिँ -26 अङ्कको गिरावट भएको छ। हेरौँ है त। अब हामी जाउँ नेप्सेतिर। हिजो एउटा जुन एउटा ठुलो बुलिस मारुबुजो क्यान्डल बनाएको थियो, जहिले पनि बुलिस मारुबुजो क्यान्डल बनाएको भोलिपल्ट चाहिँ 100 अङ्कभन्दा बढी वृद्धि भएको भोलिपल्ट चाहिँ जहिले पनि सानो एउटा माइनर करेक्सन चाहिँ भएको देखिन्छ पहिलाको हिस्ट्री हेर्दाखेरि पनि। र आज एउटा सानो करेक्सन चाहिँ हामी देख्न सक्छौँ। र अबको हाम्रो स्ट्रङ सपोर्ट जोन कहाँ छ त? यो करेक्सन के बाइङ अपर्च्युनिटी त होइन, किनकि बजार हेर्नु त यसरी एउटा 3040को एउटा टप बनाइसकेपछि एकदमै ठुलो करेक्सन आएको थियो। त्यसपछि बजारमा 2 दिन भएको थियो ग्रिन क्यान्डल र आज एउटा सानो माइनर करेक्सन आएको छ। अब चाहिँ हामीले के गर्ने, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला त। र अबको सन्डे चाहिँ के हुन पर्यो भन्दाखेरि 2550देखि 2570को लेभल छ, जुन एउटा स्ट्रङ सपोर्ट जोन, यहाँ चाहिँ टच गरेर चाहिँ बजार यसरी हायर हाई हायर लो सिरिजमा चाहिँ गयो भने चाहिँ एकदमै बेस्ट बाई हुन, अझै फेरि हाम्रो बेस्ट बाई हुनसक्छ। हेर्नु त, यसरी लोवर हाई लोवर लो, त्यसपछि फेरि लोवर हाई लोवर लो बनाएको थियो र एउटा फेरि एकचोटि लोवर हाई लोवर लो बनाएको थियो। र अहिले जुन यो एउटा हाई थियो, जुन यो 2550देखि 40को लेभल थियो, यसलाई ब्रेकआउट गरेर फेरि यसलाई एकचोटि रिटेस्ट गरेर हायर हाई हायर लो, यसरी फेरि हायर हाई, फेरि 27लाई रिटेस्ट गरेर हायर लो, यसरी फेरि हायर हाई हायर लो, यसरी यो सिरिजमा गयो भने चाहिँ फेरि हाम्रो यो 2550देखि 70को लेभल छ, जुन एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल चाहिँ हाम्रो बेस्ट बाई हुनसक्छ है, किनकि बजार यो हाईभन्दा माथि नै गइसकेको छ। अब चाहिँ यो 2550देखि 70को लेभल छ, योभन्दा चाहिँ बजार तल आयो भने फेरि हामी केही लेभलमा सेल गरेर चाहिँ स्टप लस गरेर चाहिँ फेरि बजार तल आएको बेलामा बाईको लागि हेर्न सक्छौँ है त। र अब के गर्नु पर्यो भन्दाखेरि जुन यो 2550देखि 2570को लेभल छ, योभन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँहरू होल्डै गर्नु होला। यदि योभन्दा तल ब्रेकडाउन गऱ्यो भने केही लेभलमा हामी एक्जिट गरेर फेरि तल्लो लेभलमा बाईको लागि हेर्न सक्छौँ। यदि बजार चाहिँ यो लेभललाई चाहिँ टच गरेर फेरि माथि जान खोज्यो भने फेरि राम्रै भोल्युम आएर यो लेभललाई चाहिँ टच गरेर माथि जान थाल्यो भने हाम्रो फेरि नेक्स्ट बाई हुनेछ। र अबको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 2700को लेभल हुनेछ है त। 2700को लेभल चाहिँ हाम्रो अबको टार्गेट हुनेछ, जुन यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो। यो चाहिँ हाम्रो अबको टार्गेट हुनेछ 2700को लेभल। यदि यसलाई पनि ब्रेकआउट गर्यो भने फेरि हाम्रो अर्को टार्गेट भनेको चाहिँ यो 2860को लेभल हुनेछ है त। र अब जाउँ हामी एकचोटि एमएसिडीबाट हेरौँ है त। जस्तै डेको क्यान्डलमा चाहिँ हामी एमएसिडी लगाएर हेरौँ है त। एमएसिडी लगाउँदाखेरि चाहिँ के भएको छ भन्दाखेरि हिस्टोग्राम चाहिँ एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, 6 दिन अगाडिदेखिबाट जुन यहाँनिर एउटा एकुमुलेसन भइरहेको थियो, यो यहीँ 6 दिनदेखि नै एमएसिडीको चाहिँ यो हिस्टोग्राम लाइन चाहिँ मधुरो हुँदै गएको थियो र अब यसले बाई सिग्नल दिन दिन खोजेको जस्तो गरेको छ। यदि सन्डे यो लेभललाई चाहिँ टच गरेर फर्क्यो भने एमएसिडीले पनि बाई सिग्नल दिनेछ। यसरी रिटेस्ट गरेर माथि बजार गयो भने चाहिँ एमएसिडीले पनि बाई सिग्नल दिनेछ र हामी फेरि यो लेभल 2550देखि 60-70को लेभलमा चाहिँ हाम्रो फेरि स्ट्रङ बाई हुनसक्छ है त। एमएसिडीले पनि बाई सिग्नल दिनेछ है त। र एकचोटि हामी आरएसआईबाट हेरौँ है त। आरएसआईबाट हेर्दाखेरि आरएसआई पनि अहिले यो 48को लेभलमा छ। यो 50को लेभललाई चाहिँ टच गरेर 48को लेभलमा आएको छ। आरएसआई पनि एउटा स्ट्रङ सपोर्ट जोन, यो 45को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, जुन यो पहिलाको सपोर्ट रेजिस्टेन्स 45को लेभललाई चाहिँ टच गरेर चाहिँ माथि जान सक्छ आरएसआईबाट हेर्दाखेरि। र हामी एकचोटि 1 आवरमा हेरौँ है त। जस्तै 1 आवरमा चाहिँ नेप्सेमा हेर्नु त एउटा हायर हाई सिरिजमा गइसकेको छ, हेर्नु है त। यसरी lower low, lower high, lower low, lower high, lower low, lower high र यसरी लोवर लो बनाएको थियो र जुन यो पहिलाको हाई थियो यो 2550को लेभललाई चाहिँ यसरी ब्रेकआउट गरेको छ। अहिले मैले तपाईँहरूलाई डेको क्यान्डलमा भनिसकेँ। अब यो 2550को लेभललाई चाहिँ फेरि रिटेस्ट गरेर यसरी माथि गयो भने यहाँनिर हाम्रो फेरि बेस्ट बाई हुनसक्छ है त। किनकि एउटा जुन एउटा यसले हायर हाई सिरिजमा गइसकेको छ, जुन यो 2550को लेभललाई चाहिँ ब्रेकआउट गरेर हायर हाई हायर लो बनाउन खोजेको जस्तो गरेको छ। यदि 2550लाई टच गरेर चाहिँ माथि जान खोज्यो भने फेरि हाम्रो स्ट्रङ बाई हुनेछ है त। र एकचोटि हामी फिबोनाची पनि लगाएर हेरौँ है त। फिबोनाची लगाएर हामी यो माथि टपबाट चाहिँ यो लोमा तान्दाखेरि चाहिँ हेर्नु त फिबोनाचीमा के भएको छ भन्दाखेरि जुन हाम्रो यो रेड जोन छ यसलाई ब्रेकआउट गरिसकेको छ। जुन यो नन ट्रेडिङ जोन भन्छ यो रेड जोन, यसलाई ब्रेकआउट गरिसकेको छ। यसलाई ब्रेकआउट गरेर हेर्नु त रिटेस्ट गरेर चाहिँ माथि जान खोजेको जस्तो गरेको छ। यसरी जुन एउटा लो बनाएको थियो यो लो ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर फेरि माथि जान खोजेको जस्तो गरेको छ। हेरौँ सन्डे बजारले यो लेभललाई चाहिँ टच गरेर माथि जान खोज्यो भने चाहिँ फेरि हाम्रो बेस्ट बाई हुनसक्छ है त। 1 आवरबाट पनि सेम त्यही छ, यसरी लोवर हाई लोवर लो सिरिजमा गएको छ र अब यो 2550 भन्दा माथिबाटै यसरी टच गरेर रिटेस्ट गरेर माथि गयो भने फेरि हाम्रो इन्ट्रीको लागि हामी हेर्न सक्छौँ है त। र आज हामी यो टप 10 ब्रोकरहरूमध्ये कुनले कति के कति बाई गरेको रहेछ हेरौँ है त। जस्तै 58 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ, 45 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 34 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 49 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 57 नम्बर ब्रोकरले बाई गरेको रहेछ, 65 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 44 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 38 नम्बरको ब्रोकरले सेल गरेको रहेछ र 32 नम्बरको ब्रोकरले चाहिँ बाई गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरले बाई गरेको रहेछ भने चारवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। आज पनि सप्लाईभन्दा डिमान्ड पछि चाहिँ धेरै रहेछ। यो करेक्सन पक्कै पनि हाम्रो लागि बाइङ अपर्च्युनिटी हुन सक्छ है त। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले यसमा चाहिँ नेप्से एनालाइसिस भिडियोहरू, टेक्निकल एनालाइसिसको भिडियोहरू र तपाईँहरूले डेली वाच लिस्ट जुन तपाईँहरूलाई मैले वाच लिस्टहरू पनि कहिले कहिले लिएर आएको हुन्छु त्यो पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। र अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ हामी रिप्लाई गरौँ है त। आइजिआईको टार्गेट भन्नुभएको छ, आइजिआईको टार्गेट हेरौँ है त। आइजिआईको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल राख्न सक्नुहुन्छ, जुन यो 640को लेभल चाहिँ यो फर्स्ट टार्गेट हुनेछ त। आज लगभग लगभग त्यही त्यसैको नजिक नजिक गएको थियो। यो 640को लेभल भनेको तपाईँको फर्स्ट टार्गेट हुनेछ र यदि 600को लेभलभन्दा तल आयो भने चाहिँ तपाईँले केही लेभलमा सेल गरेर फेरि तल्लो लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। 600 भन्दा माथि होल्ड गर्नु होला। फर्स्ट टार्गेट भनेको चाहिँ 640 हुन्छ भने तपाईँको सेकेन्ड टार्गेट भनेको चाहिँ यो 690 अथवा 700को लेभल हुनेछ है त। सर टप भिडियो जियुएफएल होल्ड के होला भन्नुभएको छ। जियुएफएल फाइनेन्समा एकदमै राम्रो मुभ आएको छ, जियुएफएल होल्डै गर्नु होला। जियुएफएल हेर्नु है त। जियुएफएल चाहिँ तपाईँले यो लेभलसम्म चाहिँ होल्ड गर्नु होला, जुन यो एउटा 720को लेभल छ योभन्दा माथि होल्डै गर्नु होला।
र यसको अबको टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल राख्न सक्नुहुन्छ त। 880को लेभल चाहिँ तपाईँले अबको टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। 800को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने 880को लेभल चाहिँ सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। 720, 715देखि 20भन्दा माथि चाहिँ होल्ड गर्नु होला। योभन्दा तल आयो भने चाहिँ तपाईँले केही लेभलमा प्रफिट बुक गरेर फेरि तल्लो लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। किन्ने पैसा छैन, इन्ट्राडे गर्ने मात्र हो, भोलि होल्ड अर सेल भन्नुभएको छ। अहिले होल्डले गर्दा राम्रो सर। 2500 हाम्रो मैले अहिले तपाईँलाई भनिहालेँ, 2550भन्दा माथि होल्डले गर्नु होला। यदि 2550देखि 70को लेभललाई चाहिँ ब्रेकडाउन गऱ्यो भने फेरि हामी केही लेभलमा प्रफिट बुक अथवा स्टप लस गरेर चाहिँ फेरि तल्लो लेभलमा बाईको लागि हेर्न सक्छौँ है त। विष्णु पाण्डे सरले भन्नुभएको छ नबिल, पिसिबिएल, सिएचसिएल, अप्पर, जिबिआइएमई के होला सर भन्नुभएको छ। नबिल, पिसिबिएल यो ब्याङ्क एकदमै राम्रो छ, तपाईँले यसलाई लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। एकचोटि हामी सिएचसिएल र अप्पर हेरौँ है त। सिएचसिएल चिलिमे हाइड्रो पावर, सिएचसिएल हेर्नु त, सिएचसिएल चाहिँ यही लेभलमा चाहिँ खेलिरहेको छ, एकुमुलेसन भइरहेको जस्तो देखिन्छ। तपाईँले यसको फर्स्ट टार्गेट भनेको चाहिँ 600को लेभल राख्न सक्नुहुन्छ र तपाईँले यसलाई 550भन्दा माथि होल्ड गर्नु होला। यदि 550भन्दा तल गयो भने तपाईँले केही लेभलमा यो 530देखि 40को लेभलमा आउन सक्छ। 550भन्दा माथि होल्ड गर्नु होला र तपाईँले यसको फर्स्ट टार्गेट भनेको चाहिँ 600को लेभल राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 640को लेभल राख्न सक्नुहुन्छ है त। र अप्पर भन्नुभएको छ, अप्पर एकदमै राम्रो छ। तपाईँहरूलाई मैले अस्ति नै पनि वाच लिस्टमा दिएको थिएँ अप्पर, अहिले पनि एकदमै सस्तो प्राइसमा छ। यो यसको स्ट्रङ सपोर्ट जोन भनेको यो 200को लेभल हुन्छ, 200भन्दा माथि होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल, फर्स्ट टार्गेट भनेको चाहिँ लगभग 240को लेभल फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। जिबिआइएमई के होला भन्नुभएको छ, जिबिआइएमई ब्याङ्क राम्रो छ, जिबिआइएमई पनि तपाईँले होल्डै गर्नु होला। एचआइडिसिएल एन्ड फर्स्ट माइक्रो फाइनेन्सको टार्गेट सर भन्नुभएको छ। एचआइडिसिएल पनि सस्तै छ। एचआइडिसिएलको टार्गेट चाहिँ तपाईँले यो लेभल राख्न सक्नुहुन्छ त। 300को लेभल चाहिँ टार्गेट राख्न सक्नुहुन्छ र यसको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ तपाईँले 260भन्दा माथि होल्डै गर्नु होला र यसको टार्गेट भनेको चाहिँ तपाईँले 300को लेभल राख्न सक्नुहुन्छ है त। र फर्स्ट माइक्रो फाइनेन्सको टार्गेट भन्नुभएको छ एफएमडिबिएल। फर्स्ट माइक्रो फाइनेन्सको टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल हेर्नु त, 830को लेभल चाहिँ तपाईँको फर्स्ट टार्गेट हुनेछ है त एफएमडिबिएल। र यदि एफएमडिबिएल 750 हेर्नु त, 750 जुन यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो र त्यसलाई ब्रेकआउट गरेको छ, 750भन्दा माथि होल्डै गर्नु होला र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 830को लेभल चाहिँ फर्स्ट टार्गेट हुनेछ है त। दिमा कार्की म्यामले भन्नुभएको छ एमएलबिबिएल र एसएनएलआई टार्गेट भन्नुभएको छ। एमएलबिबिएलको टार्गेट हेर्नु त, एमएलबिबिएल चाहिँ यत्रो दिन भयो यो यही लेभलमा खेलिरहेको छ। एमएलबिबिएलको चाहिँ तपाईँको टार्गेट भनेको चाहिँ यो लेभल हुनेछ हेर्नु त। यसको टार्गेट भनेको चाहिँ 1630को लेभल, यहीँ जाँदै फर्किँदै यहीँ जाँदै फर्किँदै यहीँ जाँदै फर्किँदै गरेको छ र यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो तपाईँको 1460, 1460भन्दा माथि होल्ड गर्नु होला। 1460भन्दा तल आयो भने तपाईँले के लेभलमा स्टप लस अथवा प्रफिट बुक गर्न सक्नुहुन्छ। यो लेभलमा आउन सक्छ, फेरि 1360को लेभलमा आउन सक्छ। 1460भन्दा तल ब्रेकडाउन गऱ्यो भने 1360को लेभलसम्म आउन सक्छ र यसको तपाईँले टार्गेट भनेको चाहिँ 1630को लेभल राख्न सक्नुहुन्छ है त। 1460भन्दा माथि होल्ड गर्नु होला र टार्गेट भनेको चाहिँ 1630को लेभल राख्न सक्नुहुन्छ है त म्याम। र एसएनएलआई टार्गेट भन्नुभएको छ, एसएनएलआई हेरौँ। एसएनएलआईको टार्गेट हेर्नु त, एसएनएलआईको जुन एउटा स्ट्रङ यो टार्गेट छ यहीँ नजिक गएर चाहिँ आज बजार यसलाई टच गरेर चाहिँ फर्केको छ। एसएनएलआईको टार्गेट भनेको चाहिँ 600को लेभल हेर्नु त, 600को लेभल चाहिँ यहाँनिर एउटा स्ट्रङ सपोर्ट थियो यो लेभल, यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, आज त्यही लेभललाई चाहिँ टच गरेर फर्केको छ। 600को लेभल चाहिँ यो फर्स्ट टार्गेट हुनेछ। अब तपाईँले एसएनएलआई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जुन यो एउटा 575को लेभल छ, 575भन्दा माथि होल्डै गर्नु होला र यदि 600भन्दा माथि ब्रेकआउट गऱ्यो भने तपाईँले फेरि केही लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ र यसको टार्गेट भनेको चाहिँ 640देखि 50को लेभल चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। 575भन्दा माथि होल्डै गर्नु होला र यदि 600को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि तपाईँले 650को लेभल चाहिँ टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को सरले भन्नुभएको छ जेएफएल टार्गेट भन्नुभएको छ। जेएफएल हेरौँ है त, जानकी फाइनान्स जेएफएलको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल 716को लेभल, 700 अथवा 20को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। र अबको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ तपाईँले 560 भन्दा माथि होल्ड गर्नुहोला र यसको टार्गेट भनेको चाहिँ 720को लेभल राख्न सक्नुहुन्छ है त। ल बधाई छ सर भन्नुभएको छ। सिन्धुमा राउन्डिङ बटम बनाएको हो सर, प्लेसको पहिलाको हाईदेखि अहिलेसम्म सिन्धुको चार्टमा राउन्डिङ बटम बनाएको हो भन्नुभएको छ। सिन्धु हेरौँ है त। SINDU Sindhu. सिन्धुमा राउन्डिङ बटम भन्दा पनि तपाईँले सिन्धु के गर्नु भन्दाखेरि जुन एउटा 600को स्ट्रङ सपोर्ट जोन छ, 600 भन्दा माथि तपाईँले होल्ड गर्नुहोला। सिन्धुको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 720को लेभल राख्न सक्नुहुन्छ। 600 भन्दा माथि होल्ड गर्नुहोला। यदि 600लाई पनि ब्रेकडाउन गर्यो भने फेरि यो 550सम्म आउन सक्छ, त्यही भएर 600 भन्दा माथि होल्ड गर्नुहोला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 720को लेभल हुनेछ है त। मान्डु टार्गेट भन्नुभएको छ, मान्डु हेरौँ है त। मान्डु एकदमै झरिसकेको छ। मान्डु बढ्नको लागि चाहिँ यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ, जुन 950को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 950को लेभल चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यसको फर्स्ट टार्गेट भनेको चाहिँ 1150को लेभल हुनेछ है त। र मान्डु अबको तपाईँको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यही लेभल हुनेछ। 840 भन्दा माथि होल्ड गर्नुहोला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 950को लेभल हुनेछ। 950लाई पनि ब्रेकआउट गर्यो भने 1150को लेभलसम्म जान सक्छ है त मान्डु। दा युएमएचएल 310मा उठाए, आज चार्ट हेरिदिनु ल भन्नुभएको छ। युएमएचएल हेरौँ है त। युएमएचएल जुन एउटा माथिबाट ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेको छ, जुन यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर यसलाई रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। तपाईँले यसलाई 290देखि 300 भन्दा माथि होल्डै गर्नु होला है त। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 290देखि 300 भन्दा माथि तपाईँले होल्डै गर्नु होला। यदि यसलाई रिटेस्ट गरेर माथि जान थाल्यो भने फेरि हामी बाईको लागि युएमएचएल फेरि एड गर्न सक्छौँ है त। जियुएफएल, आरएफ, आरएलएफएल, आइसिएफसी, जेएफएल र प्रभु एनालाइसिस भन्नुभएको छ। जियुएफएल हेरौँ है त। जियुएफएलको मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ 710को लेभल हुनेछ। 710 भन्दा माथि होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 800को लेभल हुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 880को लेभल हुनेछ है त। र आइसिएफसी भन्नुभएको छ। आइसिएफसी तपाईँले यो लेभल जुन एउटा स्ट्रङ सपोर्ट जोन छ 700 भन्दा माथि होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो 800को लेभल चाहिँ तपाईँको फर्स्ट टार्गेट हुनेछ है त। 800को लेभल तपाईँको फर्स्ट टार्गेट हुनेछ। 700 भन्दा माथि होल्ड गर्नु होला। यदि 700 भन्दा तल आयो भने फेरि यो 640देखि 50को लेभलसम्म आउन सक्छ र यसको सेकेन्ड टार्गेट भनेको चाहिँ लगभग 900को लेभल हुन सक्छ है त। हजुरले कुन टेक्निकल चार्ट युज गर्नुहुन्छ? आज त घट्यो भन्नुभएको छ। आज हिजो त्यत्रो मार्केट बढेको थियो, आज सानो नर्मल करेक्सन मात्र हो, आत्तिनु पर्दैन है त। पिपिसिएल र युपिसिएल टार्गेट सर भन्नुभएको छ। पिपिसिएल र युपिसिएल, पिपिसिएल हेर्नु त एकदमै झरिसकेको छ। यो बाढीले बगायो भनेर एकदमै पेनिक फलाएको थियो र एकदमै धेरै झरेको छ। तपाईँहरूले यसलाई फर्स्ट टार्गेट चाहिँ यसको लगभग 280को लेभल राख्न सक्नुहुन्छ। अब यसको स्ट्रङ सपोर्ट जोन भनेको त यो लेभल हुनेछ। यो 220को लेभलसम्म यसको योभन्दा तल आयो भने चाहिँ तपाईँले के लेभलमा सेल गर्न सक्नुहुन्छ। 220देखि 25को लेभलभन्दा माथि होल्ड गर्नु होला र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 280को लेभल हुनेछ है त। र अर्को भन्नुभएको छ युपिसिएल। युपिसिएल त मैले तपाईँहरूलाई वाच लिस्ट नै दिएको थिएँ। युपिसिएलको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल हुनेछ। 250 भन्दा माथि होल्ड गर्नु होला र यसको टार्गेट भनेको चाहिँ यसको फर्स्ट टार्गेट भनेको चाहिँ 280को लेभल हुनेछ है त। एचआइडिसिएल प्रमोटर टार्गेट सर भन्नुभएको छ। एचआइडिसिएल प्रमोटर हेरौँ है त। एचआइडिसिएल प्रमोटर, एचआइडिसिएलको चाहिँ जुन एउटा यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ अहिलेसम्म ब्रेकआउट गरेको छैन। यो ब्रेकआउट गर्यो भने चाहिँ यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 180को लेभल चाहिँ फर्स्ट टार्गेट हुनेछ है त। र यसको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 160को लेभल, 160 भन्दा माथि होल्ड गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 180को लेभल हुनेछ है त। र आजको कमेन्ट यति नै रहेछ।
तपाईहरुलाई फेरि पनि कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला। पक्कै पनि यो भिडियोले तपाईलाई एकदमै हेल्पफुल हुनसक्छ र हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला है त। यो भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। फेरि हामी जाउँ एकचोटि नेप्सेतिरै। नेप्सेमा हेर्नु त जुन यो माथिबाट आएको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ। अबको हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 2550देखि 2570को लेभल हुनेछ। यसरी lower high lower low lower high lower low बनाएको छ। अब चाहिँ यसरी higher high higher low higher high higher low सिरिजमा जान खोजेको जस्तो देखिन्छ। 2550देखि 2570भन्दा माथि तपाईँहरू होल्ड गर्नुहोला र यदि यो लेभललाई चाहिँ यसरी रिटेस्ट गरेर फेरि माथि जान खोज्यो भने हामीले फेरि केही लेभलमा आफूसँग खातामा भएको स्क्रिप्टहरूलाई चाहिँ इन्ट्राडे गरेर चाहिँ 2700को टार्गेट राखेर चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ। एमएसिडीबाट हेर्दाखेरि पनि एमएसिडीले हेर्नु त, एमएसिडीले पनि लगभग लगभग बाई सिग्नल दिन खोजेको जस्तो छ। यदि सन्डे यहीँबाट फर्क्यो भने चाहिँ एमएसिडीले पनि बाई सिग्नल दिनेछ। सो खातामा भएको छ भने होल्डै गर्नुहोला। आज एक दिन सानो करेक्सन आउँदैमा आत्तिनु पर्दैन। हिजोको बढाइ एकदमै एग्रेसिभ बढाइ थियो, आज सानो एउटा माइनर करेक्सन मात्र देखिएको छ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अब हामी सन्डे भेट्छौँ है त।